हरि ओम। म आज कुरा गर्छु मानिसभित्र रहेको जान्न सक्ने क्षमता कतिसम्म हुन सक्छ, यो मानिसभित्र रहेको ज्ञानको बारेमा। योभन्दा अगाडि मैले बताएकी थिएँ शिक्षा के हो, ज्ञान के हो र ज्ञान कति प्रकारका हुन्छन् भनेर बताएकी थिएँ। ज्ञान तीन प्रकारका हुन्छन्। एउटा हो साधारण ज्ञान, अर्को हो वैज्ञानिक ज्ञान वा विज्ञान, र अर्को हो आध्यात्मिक ज्ञान वा पराभौतिक ज्ञान वा आत्मज्ञान। यी तीन प्रकारका ज्ञान हुन्छन्। योभन्दा अगाडि मैले बताएकी थिएँ साधारण ज्ञानको बारेमा र आज म त्यो बाँकी रहेका दुईटा कुरा बताउँछु, अर्थात् विज्ञानको बारेमा र आध्यात्मिक ज्ञानको बारेमा। यी दुईटै ज्ञान पनि मानिसभित्रै छ, त्यसलाई कसरी बढाउन सकिन्छ त्यसको बारेमा म कुरा गर्छु। दोस्रो हो वैज्ञानिक ज्ञान वा विज्ञान। यो साधारण ज्ञानभन्दा अलिकति माथिको स्तरको हो, मध्यम ज्ञान हो। साधारण ज्ञानमा चेतनाको स्तर साधारण थियो भने वैज्ञानिक कुराहरू पनि जान्न सक्ने मानिसको चेतनाको स्तर मध्यम हुन्छ। कारण र परिणाम, कज एन्ड इफेक्टलाई थाहा पाउनु विज्ञान हो। मैले यस्तो गरेँ भने यस्तो परिणाम आउँछ भनेर थाहा पाउनु विज्ञान हो। अथवा कारण छ भने त्यसको परिणाम के हो र परिणामलाई हेरेर त्यसको कारण के हो भनेर विश्लेषण गर्नु, त्यसको समाधान गर्नु त्यो विज्ञान हो। यो वैज्ञानिक ज्ञान अन्य प्राणीहरूसँग हुँदैन। अन्य प्राणीहरूसँग साधारण ज्ञान मात्रै हुन्छ। उनीहरूको जीवन धान्न चाहिने ज्ञान मात्रै अन्य प्राणीहरूसँग छ। तर मानिसलाई यसरी अझै माथिको विश्लेषण गर्न सक्ने, मैले यस्तो गरेँ भने यस्तो परिणाम आउँछ भनेर सोच्न सक्ने, त्यो जान्न सक्ने क्षमता मानिसभित्र छ। यस्तो कारणको परिणाम के हुन्छ र परिणामलाई हेरेर कारणलाई जान्न सकिन्छ। यो वैज्ञानिक ज्ञानलाई बढाएर नै ठुला ठुला वैज्ञानिकहरू बनेका हुन्। यो विज्ञानलाई बढाएर नै, यो सजगतालाई बढाएर नै उनीहरू ठुला ठुला वैज्ञानिकहरू बनेका हुन्। जस्तै आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटी, सापेक्षताको सिद्धान्त यसैमा आधारित छ। त्यस्ता थुप्रै कुराहरू छन्। विज्ञानले थाहा पाएका सबै कुराहरू यो विज्ञानमै आधारित छ, यो वैज्ञानिक ज्ञानमै आधारित छ। अथवा भौतिक जगतका सबै कुराहरू विज्ञानमै आधारित हुन्छ। सबै कुरा विज्ञान नै हो। कारण छ भने परिणाम हुन्छ, परिणामलाई हेरेर कारण जान्न सकिन्छ। यो सबै कुरा विज्ञान नै हो। वास्तवमा भन्ने हो भने अध्यात्म पनि विज्ञान नै हो र विज्ञानभन्दा पनि अझै परको कुरा हो। केही गर्यो भने त्यसको परिणाम आउँछ, केही परिणामलाई हेरेर त्यसको कारण थाहा पाउन सकिन्छ। यतिसम्म कि हाम्रो जन्म पनि कुनै कारणले भएको हो, जीवन परिणाम हो भने जीवन हुनुको पछाडि पनि कारण छ। हामीले गरेका सबै कर्महरूको परिणाम आउँछ। मैले यस्तो कर्म गरेँ भने यस्तो परिणाम आउँछ। कुनै दुःख भयो भने त्यसको पनि कारण छ र दुःखको कारण के होला भनेर हाम्रा ऋषिहरूले, हाम्रा गुरुहरूले थाहा पाएकै छन्। थाहा पाएर हामीलाई त्यसको समाधानको विधिहरू दिएका हुन्। जीवन हुनुको कारण के हो भनेर बताएका छन्। यसरी मानिसभित्र यो वैज्ञानिक ज्ञान छ, चेतनाको स्तर यहाँसम्म छ, त्यस कारणले त यी कुरा जान्न सकिन्छ, यसलाई अझै बढाउन सकिन्छ। बेहोसीमा जाने हो भने यो ज्ञान पनि हराउँछ। साधारण ज्ञानमा पनि सजग नहुने मानिसले कहिले पनि वैज्ञानिक ज्ञानलाई बढाउन सक्दैन। मैले यस्तो गरेँ भने यसको परिणाम यस्तो आउला अथवा आउँछ भनेर उसले अनुमान पनि लगाउन सक्दैन, जान्नै सक्दैन। यो ज्ञानमा पनि मानिस बेहोसी हुँदै गएको देखिन्छ। घरमा लडाइँ हुनु, सामाजिक लडाइँ, देशमा भइरहेको लडाइँ, विश्वमा भइरहेको लडाइँ यसैको त कारण हो। यस्तो गर्यो भने यस्तो हुन्छ भनेर मानिसले त्यतातिर सजग हुनै छोडेको अथवा बेहोसीपनमा गएकै परिणाम हो। मैले यस्तो गरेँ भने यसको परिणाम यस्तो आउँछ, यो मैले गर्नु हुँदैन, यसले मलाई दुःख आउँछ, अथवा दुःख आएको छ भने यसको कारण के हो भनेर त्यसरी सोच्न सक्ने, त्यसलाई विश्लेषण गर्न सक्ने, त्यसको क्षमता, त्यसको समाधान निकाल्न सक्ने क्षमता मानिससँग छ। त्यसलाई बढाउन सकिन्छ र मैले यस्तो गरेँ भने यस्तो परिणाम आउँछ भनेर थुप्रै कुरा जान्न सकिन्छ। यो परिणामलाई हेरेर कारण र कारणबाट परिणाम सबै कुरा जान्न सकिन्छ। मानिससँग यो क्षमता छ। चेतनाको स्तर बढ्दै गयो, मध्यम खालको चेतनामा यो कुरा जान्न सकिन्छ। अन्धधुन्द जीवन जिउने, बेहोसीमा जीवन जिउने, सजग नरहने हो भने यो वैज्ञानिक ज्ञान हामीभित्र रहेको यो क्षमता पनि हराउँदै जान्छ। जो मानिस साधारण ज्ञानमा पनि सजग हुँदैन, बेहोसीमा जान्छ, अन्धधुन्द जीवन जिउँछ, उसले यो वैज्ञानिक ज्ञानलाई बढाउनै सक्दैन। त्यसकारणले यो वैज्ञानिक ज्ञान हामीभित्र छ, यो जान्न सक्ने क्षमता हामीभित्र छ, यसलाई बढाउन सकिन्छ। सजगतापूर्वक जीवन जिउनु पर्छ, होस राखेर जीवन जिउनु पर्छ। सबै कुरा जान्न सक्ने क्षमता हामीभित्र छ। साधारण चेतनाको स्तरबाट माथि उठ्न सकिन्छ, त्यसलाई बढाउन सकिन्छ। अर्को 3 नम्बरको हो आध्यात्मिक ज्ञान वा पराभौतिक ज्ञान वा अलौकिक ज्ञान अथवा आत्मिक ज्ञान पनि भन्न सकिन्छ। यो वैज्ञानिक ज्ञान भन्दा अझ माथिको, विज्ञान भन्दा अझ माथिको ज्ञान हो, यो दिव्य ज्ञान हो। एउटा भयो साधारण कुरा जान्नु, साधारण ज्ञान। विज्ञानलाई विशिष्ट ज्ञान पनि भनिन्छ र यसलाई दिव्य ज्ञान भनिन्छ। लौकिकको मात्रै होइन, परालौकिक कुराहरू पनि जान्न सकिन्छ। आध्यात्मिक ज्ञानमा विशिष्ट ज्ञान र दिव्य ज्ञानको सम्मिश्रण हो। यो दुवै कुरा जान्न सकिन्छ। दुवै कुरालाई मिसाएर हामी आध्यात्मिक ज्ञान भन्दछौँ। त्यसमा वैज्ञानिक ज्ञान पनि छ र दिव्य ज्ञान पनि छ। वैज्ञानिक ज्ञानलाई पनि अझ विशिष्ट बढाएर गहिराई कुरा जान्न सकिन्छ र त्योभन्दा माथिको दिव्य ज्ञानमा जान सकिन्छ। यो क्षमता मानिसभित्र छ। चेतनाको स्तर बढ्दै जाँदा यो दिव्य कुरालाई पनि मानिसले जान्न सक्दछ। साधारण भौतिक जगतको कुरा मात्रै होइन, अलौकिक जगतको, अभौतिक जगतका कुरा पनि मानिसले जान्न सक्छ। त्यति क्षमता मानिसले लिएर आएको छ। आध्यात्मिक कुराहरू मानिसले जान्न सक्छ, आत्मिक कुराहरू पनि मानिसले जान्न सक्छ। दिव्य कुराहरू जान्नु भनेको चेतनाको स्तर उच्च भएको अवस्था हो अथवा नर्मल कन्सियसबाट सुपर कन्सियसमा गएको अवस्था हो। विज्ञान जान्दा कन्सियसनेसको लेभल मध्यम थियो। अब दिव्य कुराहरू जान्दा चेतनाको लेभल उच्च छ, सुपर कन्सियसमा गएको छ। हामी विज्ञानमा पदार्थका कुराहरू जान्दथ्यौँ। पदार्थ के हो, कसरी बनेको छ, यी सबै कुराहरू कारण र परिणामका कुराहरू जानिएको थियो। अब आध्यात्मिक कुरामा हामी चेतनाको कुरा जान्दछौँ र साथसाथै शरीर, मन, बुद्धि, चित्त, अहंकार, आत्मा, परमात्मा, कर्म र कर्मको फल, दुःख, सुख, यी सबै कुराहरूलाई जान्नु आध्यात्मिक ज्ञान हो। यी सबै कुराहरू मानिसले जान्न सक्ने क्षमता लिएर आएको छ, जान्न सक्दछ। उसँग ज्ञान हुने हो भने यति उच्च कुरा पनि उसले जान्न सक्दछ। विज्ञानमा म भित्र रहेको जान्न सक्ने तत्त्व चेतनाले आफूभन्दा बाहिरका सबै कुरा जानिरहेको थियो। विज्ञानमा बाहिरका सबै कुरा जान्दथ्यो। अब अध्यात्ममा के हुन्छ त भन्दा त्यो जान्नेवालालाई नै, त्यो चेतनालाई नै जान्नु दिव्य ज्ञान हो। जेले जानिरहेको छ, जेले थाहा पाइरहेको छ, त्यसैलाई नै जान्नु दिव्य ज्ञान हो। सजग नरहने, अन्धधुन्द जीवन जिउने, बेहोसीमा जीवन जिउने हो भने यस्ता क्षमता मानिसको हराउँदै जान्छ, कम हुँदै जान्छ। बेहोसीपनले यी सबै जान्न सक्ने क्षमता कम हुँदै जान्छ, चेतनाको स्तर कम हुँदै जान्छ। त्यसलाई बढाउँदै जाने हो भने मानिसले दिव्य कुराहरू, अनन्त कुराहरू जान्न सक्दछ, जानिरहेका छन्। हाम्रा ऋषिहरू, हाम्रा गुरुहरूले अलौकिक कुराहरू जानेका छन्, दिव्यताका कुराहरू जानेका छन्। जेले बाहिरको कुरा जानिरहेको छ त्यो जान्नेवालालाई नै जानेका छन्। दुःख कसरी आयो जानेका छन्, जन्म हुनुको कारण के हो त्यो जानेका छन्, बताएका छन्। मैले यस्तो गरेँ भने यसको परिणाम कस्तो आउँछ भनेर गहिराईबाट कुराहरू जानेका छन्। यो ज्ञानलाई बढाउन सकिन्छ। हामीले लिने शिक्षा राम्रो भयो र गुरुहरूसँग गएर ज्ञान लियौँ, ध्यान गर्ने कला सिक्यौँ, होसपूर्वक जीवन बाँच्यौँ, साधना गर्यौँ, ध्यान गर्यौँ भने यी अलौकिक कुराहरू पनि जान्न सकिन्छ। साधारण जान्न सक्ने क्षमताबाट वैज्ञानिक कुराहरू जान्न सक्ने क्षमता बढ्छ। त्यसलाई पनि बढाएर यी दिव्य अलौकिक कुरा, दिव्य कुराहरू जान्न सक्ने क्षमता पनि हाम्रो हुन्छ। साधारण कन्सियसनेस, चेतनाको स्तर सामान्यबाट उच्च हुन सक्छ। यसको लागि ध्यान हो, ज्ञान हो, शिक्षा राम्रो हुनुपर्छ। हाम्रो ज्ञान बढाउने लायकको शिक्षा हुनुपर्छ। शिक्षाले नै, ज्ञानले नै हामीले यो कुराहरू बढाउन सक्छौँ। मानिसभित्र यस्ता अनन्त क्षमताहरू छन्। हामीभित्र रहेको चेतनाको स्तर घट्न दिनु हुँदैन, त्यसलाई अझ बढाउनेतिर जानुपर्छ। बेहोसी केले मलाई बेहोसीपनतिर लैजान्छ त्यतातिर थाहा पाएर त्यो कुरा गर्नु हुँदैन। आफ्नो चेतनाको स्तर कसरी बढ्छ, म उच्च स्तरतिर कसरी जान सक्छु, अझ जान्ने क्षमता मेरो कसरी बढ्छ, त्यतातिर ध्यान दिएर त्यसलाई बढाउनु पर्छ र गरिमामय जीवन जिउनु पर्छ। मानिसको गरिमा राखिराख्नु पर्छ। हामीले ज्ञानलाई बढाउन सकिन्छ। हामीले जन्मिँदै लिएर आएको ज्ञानलाई चेतनाको स्तर बढाएर बढाउन सकिन्छ। आजलाई यति नै। हरिओम।